ल कस्तो राम्रो कुरा सुन्नु। ल होइन फेरि फेरि ए भयो, ठिक छ, नाइस। ल रेकर्ड भयो है, ल रेकर्ड स्टार्ट भइसक्यो। Thank you, thank you. ल ओके, साथीहरूले सम्झाउनु भयो, सम्झाउनु भएकोमा मैले साथीहरूलाई धन्यवाद दिएँ। यो जनरली त्यस्तो चाहिँ मिस्टेक चाहिँ हुँदैन। अहिले हामी यहाँ लाइभमा भएको क्लास चाहिँ फेरि लाइभमा पनि रेकर्ड हुन्छ है, फेरि लाइभमा भएको क्लास चाहिँ त्यसै रेकर्ड हुन्छ फेरि। त्यो कुरा पनि हजुरहरूलाई, हजुरहरू बौद्धिक वर्ग, त्यो कुरा पनि हजुरहरूलाई ज्ञानै छ है। यो लाइभमा गएपछि फेसबुक लाइभमा पनि त्यहाँ सेभ भएर बस्छ लामो समयसम्म। फेसबुक लाइभमा पनि यो लामो समयसम्म रेकर्ड भएर बस्छ। ठिक छ। ल मैले हजुरहरूलाई के कुरा भन्दैछु, सामाजिक परीक्षण। सामाजिक परीक्षणले पहिलो कुरा विद्यालयको काम कारबाहीहरू हो ऐन नियम अनुसार भए नभएको मूल्याङ्कन गर्छ। तर not only that, त्यति मात्रै होइन, सामाजिक परीक्षणले अरू के के गर्छ? सामाजिक परीक्षणले धेरै कुरा गर्छ। सामाजिक परीक्षणले होइन तपाईँको पहिलो कुरा त तपाईँको के गर्छ यसले? काम कारबाही ऐन नियम अनुसार भए नभएको हेर्छ है, भए नभएको हेर्छ है। यो कुरा त हामीले भनिसक्यौँ, रिपिट भयो यो कुरा, हो कि होइन है? पहिलो कुरा त विद्यालयको काम कारबाही ऐन नियम अनुसार भए नभएको हेर्ने काम कसको हो? सामाजिक परीक्षण समितिको हो, सामाजिक परीक्षणको हो। त्यसै गरी not only that, मैले भनिरहेको छु, त्यसै गरी विद्यालयको लगानी र प्रतिफल, विद्यालयको लगानी र प्रतिफलको अवस्था पनि यसले के गर्छ? मूल्याङ्कन गर्छ। विद्यालयको लगानी र प्रतिफलको अवस्था पनि हेर्छ, हेर्छ भनेको यहाँनिर मूल्याङ्कन गर्छ। विद्यालयमा बजेट कति छुट्याइयो, छुट्याएको बजेट कति कार्यान्वयन भयो, विद्यालयको बजेट कार्यान्वयनको प्रगति कति छ, विद्यालयमा बजेट कार्यान्वयनको अवस्था के छ, त्यो कुरा पनि मूल्याङ्कन गर्छ। कसले? सामाजिक परीक्षणले। त्यसै गरी सामाजिक परीक्षणले के गर्छ भन्दाखेरि विद्यालयको शैक्षिक अवस्था, भौतिक अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि हो कि होइन, विद्यालयको शैक्षिक अवस्था, विद्यालयको भौतिक अवस्था तथा शिक्षालयको शैक्षिक भौतिक अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धिका साथै शैक्षिक गुणस्तर बढाउनको लागि आवश्यक यसले चाहिँ हैन भूमिका खेल्छ, मूल्याङ्कन गर्छ। ठिक छ। विद्यार्थीको सिकाइ उपलब्धिका साथै शैक्षिक गुणस्तरको अवस्था पनि, शैक्षिक गुणस्तर छ कि छैन, शैक्षिक गुणस्तरको अवस्था पनि यसले के गर्छ, अवस्था पनि के गर्छ, मूल्याङ्कन गर्छ। अब एउटा कुरा साथीहरूले नबुझ्नु भएको कुरा अथवा बुझ्न नचाहनु भएको के हो मलाई थाहा भएन। धेरै साथीहरूले के भन्ने त भन्दा सामाजिक परीक्षण भनेको यति मात्रै पढ्ने, विद्यालयको काम कारबाही ऐन नियम अनुसार भए नभएको मूल्याङ्कन गर्नु नै सामाजिक परीक्षण हो, यति मात्रै घोकेर बस्दिने। तर सामाजिक परीक्षणले इनफ्याक्ट रियालिटीमा सामाजिक परीक्षणले के गरिरहेको हुन्छ भने, हो तपाईँले भनेको विद्यालयको काम कारबाही ऐन नियम अनुसार भए नभएको हेर्छ है, we agree है, हामीलाई यो कुरामा हामी सहमत छौँ। विद्यालयको लगानी प्रतिफल पनि हेर्छ, बजेट पनि हेर्छ, विद्यालयको तपाईँको चाहिँ समग्र शैक्षिक अवस्था, विद्यार्थी कति छन्, शिक्षक कति छन्, भौतिक अवस्था कस्तो छ, कतिवटा भवन छन्, कति शैक्षिक सामग्री छन्। त्यसै गरी विद्यार्थीको सिकाइ उपलब्धिको साथसाथै विद्यालयको समग्र शैक्षिक गुणस्तरको अवस्था पनि यसले मूल्याङ्कन गर्छ। र किन सामाजिक परीक्षण भनेको हो, मैले हजुरहरूलाई हिजो भने है, किन चाहिँ सामाजिक परीक्षण भनेको हो यो है, यसलाई सामाजिक परीक्षण किन भनेको भन्दा यो समाजले विद्यालयको परीक्षण गर्ने भएको भएर यसलाई सामाजिक परीक्षण भनेको। यसलाई सामाजिक परीक्षण किन भनेको हो भन्दाखेरि चाहिँ वास्तविक कुरो बुझ्दाखेरि समाजले अथवा भन्नुहोस् सरोकारवालाले है, सरोकारवालाले विद्यालयको समग्र पक्षको, विद्यालयको समग्र पक्षको मूल्याङ्कन गर्ने भएको हुनाले, विद्यालयको समग्र पक्षको मूल्याङ्कन गर्ने भएकोले यसलाई सामाजिक परीक्षण भनिएको हो है। यसलाई समाजले गर्ने परीक्षण, सामाजिक परीक्षण भनिएको हो। कुरा बुझ्दै बुझ्दैन है? विद्यालयको चाहिँ समग्र पक्षको परीक्षण समाजले गर्यो, सरोकारवालाले गरे, त्यही भएर यो सामाजिक परीक्षण नाम राखियो। यसको निवारण कसरी भएर रहेछ भन्ने कुरा थाहा पाइयो। त्यसो भए हजुरहरूलाई लाग्न सक्छ त्यो सामाजिक परीक्षण नगरे के हुन्छ? कुरा ठिकै हो, सामाजिक परीक्षण नगरे के हुन्छ? सामाजिक परीक्षण किन गर्ने, सामाजिक परीक्षण नगरे के हुन्छ? यो सामाजिक परीक्षण, यो सोसल अडिटको उद्देश्य के हो त नि है? सामाजिक परीक्षणको हामीलाई त एउटामा मात्रै राइट लाउनुपर्छ। सामाजिक परीक्षणको प्रमुख उद्देश्य के हो त नि है? एउटामा राइट लाउनुपर्छ हामीले। कुन हो त सामाजिक परीक्षणको प्रमुख उद्देश्य भनेर भन्यो भने हामीले दिएका अप्सन राम्रोसँग पढ्ने, सबैभन्दा उपयुक्त जुन लाग्छ त्यसमा राइट लाउने। अप्सन के दिन्छ के दिन्छ, अप्सन त जे पनि दिन सक्छ। अप्सनमा यदि विद्यालयमा सुशासन कायम गर्ने भनेर लेख्यो भने बेस्ट यो हुन्छ। विद्यालयमा सुशासन के भने सुशासन भनेको असल शासन हो, राम्रो शासन हो, विधिको शासन हो, पारदर्शी शासन हो, प्रभावकारी शासन हो। त्यो भएको हुनाले सुशासन भन्ने यस्तो वर्ड हो कि त्यसको खतरा मिनिङ लाग्छ, त्यसको धेरै मिनिङ लाग्छ। त्यही भएर सुशासन भन्ने शब्द देखेपछि राइट लगाइदियो हुन्छ। यदि अप्सनमा सुशासन भन्ने शब्द छैन भने त्यहाँ लेखेको हुन सक्छ विद्यालय भनेको त पढाउने ठाउँ हो, विद्यालय भनेको त शिक्षण सिकाइ हुने ठाउँ हो। त्यो भएको हुनाले विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुधार गर्ने भन्ने शब्द पनि दिन सक्छ यदि यो दिएन भने। दोस्रो प्रायोरिटी यसको के हो त भन्दा विद्यालयको शैक्षिक गुणस्तर, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने दोस्रो यसको प्रायोरिटी। मैले प्रायोरिटाइज गरेर लेखिरहेको छु, सबभन्दा बेस्ट कुन, त्यसपछि कुन, त्यसपछि कुन, मैले क्रमशः लेखिरहेको छु। सर यो दुइटै दियो भने कुन लाउने? यहाँ एक नम्बरमा जे लेखेको छ त्यही लाउने। एक नम्बरमा किन लेखेको? यो बेस्ट भएर एक नम्बरमा लेखेको है। अनि यो छैन, एक नम्बरमा भएको अप्सन छैन भने दुई नम्बरकोमा राइट लाउने। दुई नम्बरको पनि अप्सन त छैन भने के दिन सक्छ भने विद्यालयको शैक्षिक भौतिक भन्यो भने यो अझै स्ट्रङ भयो है, यो भन्दा नि यो स्ट्रङ बन्यो है। अहिले पोइन्ट चाहिँ शैक्षिक भौतिक है तथा व्यवस्थापकीय पक्षको है, पक्षको मूल्याङ्कन गरी सुधार गर्ने भन्यो भने यो अझै बलियो भयो हो कि होइन? तपाईँहरू आफै पनि तर्क लाउन सक्नुहुन्छ। यो पछि सेकेन्डमा यो बलियो भयो, सबभन्दा स्ट्रङ यो देखियो, त्यसपछि यो देखियो, थर्डमा पुग्यो यो है, यो थर्डमा पुग्यो। वास्तवमा यो फर्स्ट देखियो, यो सेकेन्डमा देखियो, थर्डमा देखियो। यो त के हुन्छ भन्दाखेरि अप्सन अनुसार हुन्छ कि है, एउटा क्वेसनमा दिएको अप्सन अनुसार एउटा उत्तर आउन सक्छ है, फेरि अप्सन अर्कै अर्कै राखिदियो भने अर्कै अप्सन राइट हुन्छ। त्यो त अप्सनमा डिपेन्ड गर्छ साथीहरू, यो कुरा बुझ्नु पर्यो है।
कहिलेकाहीँ माथिका सबैवाला पनि हुन सक्छ नि त, जस्तै सरोकारवालाको है अपनत्व र सहभागिता वृद्धि गर्न भन्यो भने यो पनि त सही हो। यस्तो बेलामा त माथिका सबैवाला अप्सन हुन्छ है। सरोकारवालाको अपनत्व र सहभागिता वृद्धि गर्ने उद्देश्य हो भने यो पनि हो हुन त फेरि यस्तो बेला माथिका सबै भन्ने अप्सन आउँछ है। अर्को हुन सक्छ तपाईँको विद्यालयलाई बाल मैत्री बनाउने भन्ला, विद्यार्थी मैत्री बनाउने भन्ला है, पारदर्शिता बढाउने भन्ला, सबै कुरा मिल्छ, नमिल्ने केही पनि छैन। माथिका सबै मिल्छ है, माथिका सबै। नम्बर 4 पछि नम्बर 5मा, 5 नम्बरमा के दियो भने पनि मिल्छ भने पारदर्शिता र जवाफदेहिता वृद्धि गर्ने विद्यालयको है। त्यसै गरी के दियो भने पनि मिल्छ भन्दाखेरि स्रोत र साधनको सदुपयोग, स्रोत साधनको सदुपयोग गर्न भन्यो भने पनि मिल्यो है। सदुपयोग, स्रोत साधनको सदुपयोग गर्ने पनि मिल्यो है। सामाजिक परीक्षणका कति धेरै उद्देश्य हुँदो रहेछन् हेर्नु, कति धेरै उद्देश्य हुँदो रहेछन् सामाजिक परीक्षणका। सामाजिक परीक्षण त नगरी नहुने कुरो रहेछ नि। हेर्नु त साथीहरू, तपाईँहरूलाई के लाग्यो? मलाई त के लाग्यो भन्दाखेरि यो सामाजिक परीक्षण भन्ने कुरो त नगरी नहुने कुरो रहेछ नि। हेर्नु त साथीहरू, गर्नै पर्ने कुरो आयो नि त। हेर्नु त, यस्तो राम्रो राम्रो उद्देश्य रहेछ है। सामाजिक परीक्षण त त्यो त यस्तो राम्रो उद्देश्य रहेछ ल हेर्नुहोस्। तर यो कुरा हामीले बुझेको खै, बुझ्नु पर्यो। र सामाजिक परीक्षण स्कुलमा गरेका छैनन् भने गराउनु पर्यो। कुनै कुनै स्कुलले नगर्न सक्छन् है, सरकारी स्कुलले अनिवार्य गराउनुपर्छ, अनिवार्य गराउनुपर्छ। यस्तो राम्रो कुरा हुने भएपछि गराउनु परेन, पर्यो है। यो कुरा हामीले बुझ्नु पर्यो। ल यसमा केही कन्फ्युजन छ? कन्फ्युजन छ भने राख्नु होला, मजाले राख्नु पाइन्छ। अब कहिले काहीँ अलिकति ट्विस्टेड क्वेसनहरू पनि सोधिन्छ, अलिकति घुमाएर प्रश्न सोधिन्छ। हिजो मैले हजुरहरूलाई के कुरा लेखाइसकेको छु, के कुरा लेखाइसकेको छु भने यो सामाजिक परीक्षण समितिको सन्दर्भमा सामाजिक परीक्षण गर्नको लागि एउटा सामाजिक परीक्षण समिति रहन्छ। त्यो सामाजिक परीक्षण समितिमा 7 जना, 7 है, SEVN 7 जना, 7 जना चाहिँ सदस्य हुन्छन्। मैले हजुरहरूलाई हिजो भनिसकेँ। यसको अध्यक्ष पिटिए को अध्यक्ष हो भनिसकेँ मैले। यो सामाजिक परीक्षण समितिको संयोजक, यो सामाजिक परीक्षण समितिको संयोजक पिटिए को है, प्यारेन्ट टिचर एसोसिएसन पिटिए को अध्यक्ष हो। यो कुरा पनि मैले हजुरहरूलाई भनिसकेँ। कहिलेकाहीँ ट्विस्टेड क्वेसन कसरी आउन सक्छ भने सामाजिक परीक्षण समितिमा है, सामाजिक परीक्षणका लागि हैन समितिको हिसाबले कुन समिति बढी जिम्मेवार है, कुन समिति बढी जिम्मेवार हुन्छ, बढी जिम्मेवार हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँहरूले? है कल्पना गुरुङजी के भन्नुहुन्छ ल भन्नुहोस् त। यदि तपाईँलाई सामाजिक परीक्षणका लागि समितिको हिसाबले एज अ कमिटी है, कुन चाहिँ कमिटीले, कुन चाहिँ समिति बढी जिम्मेवार हुन्छ? विद्यालय व्यवस्थापन समिति होला, शिक्षक अभिभावक सङ्घ होला, गाउँ शिक्षा समिति होला। यस्तोमा नसोचिकन पिटिए हानिदिएर लेखिदिने है। Parent PARENT parent, TEACHER teacher, ASSOCIATION association, जसलाई हामीले के भनेका छौँ? के अरे के भनेका छौँ यसलाई हामीले? यसलाई हामी के भन्छौँ? शिक्षक अभिभावक सङ्घ। यहाँ अगाडि अभिभावक आए पनि यसको खास नाम चाहिँ शिक्षक अभिभावक सङ्घ हो है। भन्नलाई चाहिँ प्यारेन्ट पहिला भन्छौँ, तर नेपालीमा लेख्दा शिक्षक पहिला लेख्छौँ है। प्यारेन्ट भनेको शिक्षक चाहिँ होइन, फेरि त्यो कुरा तपाईँलाई थाहा छ है। यो कुरा हामीले बुझ्नु पर्यो है, बुझ्नुभएको छ। र कहिलेकाहीँ अलिक गहिराईमा गएर पनि सोधिन्छ, कहिलेकाहीँ अलिक गहिराईमा गएर पनि सोधिन्छ। त्यो गहिराईमा गएर सोधेको बेलामा हजुरहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने यो सामाजिक परीक्षण सोसल अडिटको सन्दर्भमा है एउटा प्राविधिक उपसमिति हुन्छ है। सामाजिक परीक्षण गर्नुभन्दा पहिला, सामाजिक परीक्षण गर्नुभन्दा पहिला है एउटा के गरिन्छ साथीहरू भन्दा प्राविधिक उपसमिति गठन गरिन्छ। के गरिन्छ? प्राविधिक उपसमिति गठन गरिन्छ। यो कुरा जानकारी राख्नु पर्यो साथीहरूले है। हामीले भनेको कुरालाई चाहिँ साथीहरूले सम्झिनु पर्यो। सम्झिनु भएको छ, सम्झिनु भएको छ, धन्यवाद। सम्झिनु भएको छ, धन्यवाद। ल मैले यहाँ के कुरा भन्दैछु, सामाजिक परीक्षण गर्नुभन्दा पहिले है, गर्नु पूर्व एउटा के गरिन्छ, एउटा प्राविधिक उपसमिति गठन गरिन्छ है। यो कुरा अलि गहिरो कुरा भयो क्या, अलि भित्र गएर मान्छेले चाहिँ के हो त भन्दा सबैले के पढाएका हुन्छन्, सामाजिक परीक्षण समितिमा 7 जना हुन्छन्, यसको अध्यक्ष पिटिए को अध्यक्ष हो, यति कुरा सबै जाने हुन्छ। मान्छेलाई ख्याल कसले गर्दैनन् के भन्दाखेरि चाहिँ यो प्राविधिक उपसमिति पनि हुन्छ भन्ने कुरामा मान्छेले ख्याल गरेका हुँदैनन्। सोध्न सक्छ त्यहीँबाट क्वेसन, जे कुरा मान्छेले ख्याल गरेका हुँदैनन् त्यही कुराबाट क्वेसन सोध्न मिल्छ, क्वेसन सोध्न सक्छ। यो कुरा बुझौँ है, यो कुरा बुझ्न पर्यो हामीले। को हुन्छ त यो सामाजिक परीक्षण समितिमा? ल भन्नुहोस् त, को हुन्छ यो प्राविधिक उपसमितिमा? यो प्राविधिक उपसमिति, यो प्राविधिक उपसमिति 3 जना सदस्यको हुन्छ, 3 सदस्यीय हुन्छ, 3 सदस्यीय हुन्छ। यो प्राविधिक उपसमिति 3 सदस्यीय हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है। यो 3 सदस्यीय हुन्छ साथीहरू यो प्राविधिक उपसमिति। र त्यो 3 सदस्यमा एउटा को हुन्छ त भन्दाखेरि यो सामाजिक परीक्षण समितिले तोकेको एउटा विज्ञ हुन्छ। यसमा एउटा संयोजक हुन्छ। संयोजकमा चाहिँ सामाजिक परीक्षण समितिले तोकेको, सामाजिक परीक्षण समितिले तोकेको एउटा के हुन्छ, विज्ञ हुन्छ है। सामाजिक परीक्षण समितिले तोकेको एउटा के हुन्छ, विज्ञ हुन्छ। हेर्नुहोस् है, त्यसै गरी सामाजिक परीक्षण समितिले तोकेको एउटा विज्ञ हुन्छ, विज्ञ हुन्छ। त्यसै गरी एउटा शिक्षकबाट पनि सदस्य हुन्छ है, एउटा शिक्षकबाट पनि सदस्य हुन्छ। एउटा सदस्यको हुन्छ शिक्षक मध्येबाट प्रले तोकेको एकजना, शिक्षक मध्येबाट प्रले तोकेको एकजना के हुन्छ त, सदस्य हुन्छ। शिक्षक मध्येबाट प्रले तोकेको एकजना के हुन्छ, सदस्य हुन्छ। त्यसै गरी एउटा बडा अचम्मको सदस्य हुन्छ छिमेकी विद्यालयको महिला शिक्षक है। छिमेकी विद्यालयको महिला शिक्षक चाहिँ ओडाले तोकिदिन्छ। बडा अचम्मको कुरा छ। अर्को सदस्य हुन्छ छिमेकी विद्यालयको महिला शिक्षक, छिमेकी विद्यालयको महिला शिक्षक, जसलाई कसले तोकिदिन्छ, ओडा कार्यालयले तोक्छ।
वडाले तोकेको। ल हेर्नुहोस्, यो कुरा बुझ्नु पर्यो साथीहरू है। यहाँबाट सोधिरहेको हुन्छ कि अलिक गहिराइमा सोध्न थालेको छ नि त आजकल यो शिक्षक सेवा आयोगले है। यो प्राविधिक सामाजिक परीक्षण गर्नुभन्दा पहिला हैन गठन गरिने प्राविधिक उपसमितिको संयोजक को हुन्छ भन्छ मान्छेले शिक्षक अभिभावक सङ्घको अध्यक्षमा राइट लाएर खोज्छ क्या, हो कि? ल भन्नुहोस् त, क्वेसन के सोध्छ? सामाजिक परीक्षण गर्नुभन्दा पहिला गठन गरिने प्राविधिक उपसमितिको संयोजक को हुन्छ भनेर सोध्छ। मान्छेले कहाँ राइट लाएर आउँछ? शिक्षक अभिभावक सङ्घको अध्यक्षमा राइट लाएर छोड्छ क्या मान्छेले है। तर सही जवाब के रहेछ है? एन्ड्रोइडजी के बोल्नुहुन्छ ल भन्नु त, हजुरको म्यासेज मैले हेरिरहेको छु। एन्ड्रोइडजीले के बोल्न खोज्नु भएको हो? काम के गर्छ भन्नुभएको यसले? ल यसको काम के हो त यो समितिको भन्दा, यस उपसमितिको काम, यस उपसमितिले है, यो उपसमितिले के गर्छ भने विद्यालयको आर्थिक, भौतिक, शैक्षिक सबै पक्षको मूल्याङ्कन गरी प्रतिवेदन पेश गर्छ। यस उपसमितिले विद्यालयको आर्थिक, विद्यालयको भौतिक, विद्यालयको शैक्षिक, विद्यालयको व्यवस्थापकीय पक्षको मूल्याङ्कन गर्छ। शैक्षिक तथा व्यवस्थापकीय पक्षको मूल्याङ्कन गरेर प्रतिवेदन पेश गर्छ। हो, कुरा बुझ्नुभयो नि? यस उपसमितिले आर्थिक, भौतिक, शैक्षिक तथा विद्यालयको व्यवस्थापकीय पक्षको यसले के गर्छ त? व्यवस्थापकीय पक्षको मूल्याङ्कन गरेर प्रतिवेदन पेश गर्छ। व्यवस्थापकीय पक्षको मूल्याङ्कन गरी प्रतिवेदन पेश गर्छ है। ल यति कुरा मैले अनुरोध गरेँ है। हो, यसपालि प्रावि खुल्ने हो कि होइन है, सबैको जिज्ञासा हो। हामी पनि आधिकारिक निकाय होइन, साथीहरूलाई थाहा छ। यो प्राविको विषयमा प्रावि चाहिँ खोल्न चाहिँ सक्छ, खोल्नु पर्छ, किन भन्दाखेरि शिक्षक सेवा आयोगले कार्यतालिका निकालेको छ है। तर अलिक ढिलो हुन्छ, समय लाग्छ प्रावि खोल्नलाई। किन भन्दाखेरि चाहिँ अब प्राविमा अहिले दरबन्दी बढी छ अरे, पहिला प्राविको दरबन्दी सेटल गर्नु पर्यो है। र प्रावि भन्ने जहिलेसम्म प्रावि भन्ने रहन्छ, एउटा कुरा तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, प्रावि भन्ने रहँदासम्म ल अहिले भइरहेका प्राविका शिक्षकलाई बढी वाहन, प्राविका शिक्षक दरबन्दी बढी वाहन, बढी भएका चाहिँ शिक्षकलाई चाहिँ ल निमाविमा पठाउने रे माविमा पठाउने ल पठाउने, पठाइसकेपछि नि प्राविका शिक्षक त बाँकी नै छन् नि त। प्राविको दरबन्दी 10,000 12,000 15,000 भयो नि प्राविको दरबन्दी त बाँकी नै रहन्छ नि त। त्यो दरबन्दीमा बसिरहेका प्राविका मान्छेहरू बुढा हुन्छ नि हुँदैन, तिनीहरूको अनिवार्य अवकाश हुन्छ हुँदैन, पोस्ट त प्राविको खाली त हुन्छ नि त। जसै हो त्यो हिसाबले के चाहिँ के हुनु पर्यो, सरकारले निर्णय गरेर प्रावि छैन होइन भनेर चाहिँ त्यही किसिमको योग्यता बनाएर नयाँ शिक्षा विधेयक ल्याएर अनि तपाईँको चाहिँ आधारभूत तह मात्रै हो, प्रावि तह भन्ने छैन भन्ने तरिकाले जान सक्यो भने त्यसको लागि नयाँ शिक्षा विधेयक नै चाहियो। अहिलेको शिक्षा ऐन अनुसार हो अब प्रावि खुल्ने भनेको। त्यो भएको हुनाले प्राविमा कोटा खाली हुन्छन्, अझै पनि खाली हुन्छन्, कुरा बुझ्दा बुझ्दैन, प्राविमा कोटा खाली हुन्छन्। त्यो भएको हुनाले प्राविको विज्ञापन हुन्छ। प्राविको विज्ञापन नहुनलाई नयाँ शिक्षा विधेयक, नयाँ शिक्षा ऐन आउनुपर्छ। भइरहेको शिक्षा विधेयक अनुसार, भइरहेको शिक्षा ऐन अनुसार चाहिँ प्राविका मान्छे 60 वर्ष पुग्छन्, प्राविका मान्छे अनिवार्य अवकाश हुन्छन्, प्राविका मान्छेले जागिर छोड्छन्, प्राविका मान्छे विदेश जान्छन्, प्राविका मान्छे चाहिँ होइन बिनी प्रासमा नाम निकालेर जान्छन्। पोस्ट त केही न केही कारणले खाली भइरहन्छ, त्यो खाली पोस्टमा त भर्नु पर्यो, खाली छोडेर त भएन। त्यो भर्नको लागि शिक्षक सेवा आयोगले सँग दुईटा अप्सन छ, कि नयाँ शिक्षा ऐन नै आयो भने हामीले जुन शिक्षा विधेयक भनेका छौँ नि, हो त्यो नयाँ शिक्षा विधेयक जारी भयो भने अब सबै कुरा नयाँ तरिकाले जान्छ। तर नयाँ शिक्षा विधेयक असार 15 मा आउने हल्ला पनि छ, कुरौँ, तर नयाँ शिक्षा विधेयक आएन भने जहिलेसम्म नयाँ शिक्षा विधेयक आउँदैन पुरानै शिक्षा ऐन चल्छ, पुरानो शिक्षा ऐन अनुसार चाहिँ प्राविको विज्ञापन हुन्छ। र अहिलेसम्म शिक्षा विधेयक आउने नआउने ढुङ्गो छैन, त्यस कारणले प्राविको विज्ञापन हुने सम्भावना छ, तयारी गर्नु होला मैले साथीहरूलाई अनुरोध गर्छु।
है। ल, यति कुरा मैले साथीहरूलाई अनुरोध गरेँ। अब हामी अगाडि बढ्छौँ। यहाँसम्मको कुरा बुझ्नु भएको छ? कन्फ्युजन छ सोध्नु होला, सोध्न पाइन्छ है, सोध्न पाइन्छ। अझै धेरै कुरा छन्। तपाईँले चाहिँ यो सामाजिक परीक्षणको बारेमा साँच्चै पढ्ने हो, गहिरिएर पढ्ने हो, बुझेर पढ्ने हो भने सामाजिक परीक्षणको बारेमा धेरै कुरा छन्। होइन, अब सामाजिक परीक्षण पढेर सकियो भनिदियो भने पढेर सकियो पनि है। कति पढ्ने भन्ने हुन्छ क्या फेरि, कति पढ्ने सामाजिक परीक्षणको बारेमा कति पढ्ने है। तपाईँको अब गहिरिएर चाहिँ पढ्ने भने यहाँ अझै कुरा छन्। म एउटा दुईवटा कुरा तपाईँलाई अझै भनिदिन्छु है, अझै चाहिँ एउटा दुईवटा कुरा भनिदिन्छु। यो सामाजिक परीक्षण समितिले चाहिँ है, यो जुन सामाजिक परीक्षण समिति छ साथीहरू, यो सामाजिक परीक्षण समितिले है, यो सामाजिक परीक्षण समितिले पहिलो चौमासिकभित्र, हरेक वर्षको पहिलो चौमासिकभित्र, पहिलो चौमासिक भनेको कहिले हो? साउनभित्र है। पहिलो चौमासिक भनेको कहिले हो? साउन। पहिलो चौमासिकभित्र अभिभावकको भेला बोलाउनु पर्छ, अभिभावकको भेला बोलाउनु पर्छ है। यो क्वेसन पनि सोध्न सक्छ। सामाजिक परीक्षण समितिले कति समयभित्र भन्दा पहिलो चौमासिकभित्र कसको भेला? अभिभावकको भेला बोलाउनु पर्छ। यो कुरा सोध्न पनि सक्छ है। अनि त्यस पछाडि सामाजिक परीक्षण समितिले विद्यालयको अवस्था विश्लेषण गर्दा है, यो समितिले, यो सामाजिक परीक्षण समितिले विद्यालयको अवस्था विश्लेषण गर्दा है, विद्यालयको अवस्था विश्लेषण गर्दा, विद्यालयको अवस्था विश्लेषण गर्दा एउटा आधार मान्नुपर्छ। केलाई आधार मान्नुपर्छ भने क्वेसनमा सोध्न सक्छ इमिसको स्कुल रिपोर्ट कार्ड, IEMIS को school report card, SCHOL school, REPORT report, CARD कार्डलाई आधार मान्नुपर्छ है। स्कुल रिपोर्ट कार्डलाई आधार बनाउनु पर्छ है। सामाजिक परीक्षण समितिले विद्यालयको अवस्था विश्लेषण गर्दा इमिसको स्कुल रिपोर्ट कार्डलाई आधार बनाउनु पर्छ है। यो कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ, बुझ्नुभएको छ? केही कन्फ्युजन छ? अब सामाजिक परीक्षण समितिले आफूले बनाएको प्रतिवेदन कहाँ बुझाउने हो त भन्दाखेरि यो परीक्षण समितिले तयार पारेको अन्तिम प्रतिवेदन यसले व्यवस्थापन समितिलाई दिने हो है। यो परीक्षण समितिले तयार गरेको अन्तिम प्रतिवेदन व्यवस्थापन समितिलाई बुझाउने हो। अन्तिम प्रतिवेदन विद्यालय व्यवस्थापन समितिमा पेश गर्ने हो है, पेश गर्नु पर्छ। हामीले सामाजिक परीक्षण गर्यौँ, हजुरहरूको विद्यालयमा यस्तो यस्तो पाइयो, यो यो समस्या रहेछ, यो राम्रो कुरो रहेछ, यति विद्यार्थी रहेछन्, यस्तो भौतिक कुरा यस्तो रहेछ, शैक्षिक कुरा यस्तो रहेछ, बजेटको कुरा यस्तो रहेछ, ल सबै कुरा प्रतिवेदनमा लेखिरहेका छौँ, लाउनुहोस् हजुर भनेर व्यवस्थापन समितिमा यिनीहरूले प्रतिवेदन बुझाइदिन्छन्। र अब त्यो पछि तपाईँको अडिट हुन्छ नि, लेखा परीक्षण भन्छ क्या त्यो लेखा परीक्षण। लेखा परीक्षण भनेको चाहिँ तपाईँको आम्दानी खर्चको अडिट क्या। यसलाई ठुलो मान्छन् मान्छेले, तर यो धेरै ठुलो होइन खासमा। यो आम्दानी खर्चको अडिट गर्ने हुन्छ नि एउटा अडिटर है, यसैलाई ठुलो मान्छन् मान्छेले है। यो लेखा परीक्षण अथवा आम्दानी खर्चको जुन अडिट हुन्छ, यो अडिट गर्ने मान्छेले है, कुरा बुझ्नुभयो नि, यो अडिट गर्ने मान्छेले लेखा परीक्षण हेर्नुपर्छ उसले, के अरे चाहिँ यो सामाजिक परीक्षण हेर्नुपर्छ है। लेखा परीक्षण गर्ने है अडिटरले है, लेखा परीक्षण गर्ने विद्यालयको अडिट गर्ने अडिटरले यो सामाजिक परीक्षण जुन समितिले पेश गरेको प्रतिवेदन छ, यो सामाजिक परीक्षण समितिले पेश गरेको प्रतिवेदनलाई आधार बनाएर उसले चाहिँ काम गर्नुपर्छ है।
कुरा बुझ्नु बुझ्दैन? लेखा परीक्षण गर्ने अडिटरले सामाजिक परीक्षणलाई है एउटा चाहिँ विषयको आधार हैन, विषयवस्तुको आधार बनाउनु पर्छ। उसले परीक्षण गर्ने विषयवस्तुको आधार बनाउनु पर्छ। भनेको के भन्दा तपाईको सोसल अडिट हेरेर मात्रै उसले सामाजिक परीक्षण गर्नुपर्छ। सोसल अडिट नहेरिकन उसले चाहिँ स्कुलको आम्दानी खर्चको अडिट गर्न हुँदैन। आम्दानी खर्चको अडिट गर्दा सोसल अडिटको चाहिँ है, सोसल अडिटलाई चाहिँ विषयवस्तुको आधार बनाउनु पर्छ है। सामाजिक परीक्षणलाई एउटा चाहिँ आधार बनाउनु पर्छ कि सामाजिक परीक्षणलाई आधार बनाएर मात्रै उसले आफ्नो आम्दानी खर्च अडिट चाहिँ गर्नुपर्छ। अनि यो सामाजिक परीक्षण भनेको एउटा परीक्षा हो। सामाजिक परीक्षण भनेको स्कुलको परीक्षा हो साथीहरू। सामाजिक परीक्षण भनेको नामै परीक्षण भनेको छ नि त, यो सामाजिक परीक्षण स्कुलको इक्जाम हो, स्कुलको इक्जाम हो। आइएमआइएस भनेको चाहिँ यो एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भन्छ। Integrated, I for integrated, E for educational, M for management, I for information, S for system. Integrated educational management information system है। यो अहिले स्कुलमा सब इमिस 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 भन्छ, सुन्नुभयो होला। र मैले हजुरलाई भन्दैछु कि सामाजिक परीक्षण भनेको स्कुलको एउटा जाँच हो, 100 पूर्णाङ्कको जाँच हो है। सामाजिक परीक्षण वास्तवमा 8 विषयमा है 100 पूर्णाङ्कमा हुने स्कुलको परीक्षण है। सामाजिक परीक्षण भनेको 8वटा विषयमा 100 पूर्णाङ्कमा हुने एउटा चाहिँ स्कुलको जाँच हो क्या, विद्यालयको स्कुलको परीक्षण हो। यो कुरा पनि हामीले बुझ्नु पर्छ। सामाजिक परीक्षण भनेको 8वटा विषयवस्तुमा आधार बनाएर त्यहाँ पूर्णाङ्क छुट्याइएको हुन्छ। टोटल फुल मार्क्स 100 मार्क्स हुन्छ। स्कुलले कति नम्बर ल्यायो भन्न पाइन्छ लास्टमा है, स्कुलले कति नम्बर ल्यायो भनेर लास्टमा भन्न पाइन्छ। सबैभन्दा धेरै नम्बर चाहिँ विद्यालयको सञ्चालन र शैक्षिक उपलब्धिलाई सबभन्दा धेरै नम्बर छुट्याइएको छ है। अब यहाँ 8वटा विषय भनेको यहाँनिर विद्यालय सुधार योजनाहरू बनाएको छ कि छैन, विद्यालयका चाहिँ वार्षिक योजनाहरू बनेका छन् कि छैनन्, विद्यार्थी कति छन्, विद्यालयको सिकाइ उपलब्धि कति छ, विद्यालय कतिको बालमैत्री छ, विद्यालयको व्यवस्थापन कतिको राम्रो गरेको छ, अभिभावकसँग समुदायसँगको सम्बन्ध कस्तो छ, आम्दानी खर्चको अवस्था कस्तो छ हैन, विद्यालयमा गुनासो सुनवाई हुने गरेको छ कि छैन है, विद्यालयमा आइसिटीको प्रयोग हुने गरेको छ कि छैन। यस्ता 8वटा विषयमा 100 पूर्णाङ्कमा स्कुलको जाँच हुन्छ, स्कुलले नम्बर पाउँछ। पास फेल भन्ने त हुँदैन हैन, तर नम्बर पाउँछ है। र यो सामाजिक परीक्षण समितिले मागेको कुरा विद्यालय व्यवस्थापन समितिले दिनपर्छ है। सामाजिक परीक्षण समितिले जे कुरा माग्छ, सामाजिक परीक्षण समितिले मागेको कुरा विद्यालय व्यवस्थापन समितिले बुझाउनु पर्छ, दिनपर्छ है। यो सामाजिक परीक्षण समितिले खोजेको, सामाजिक परीक्षण समितिले मागेको है कुरा बुझ्नुभयो नि, विवरण, सामाजिक परीक्षण समितिले मागेको विवरण तपाईँको विद्यालय व्यवस्थापन समितिले आनाकानी नगरिकन विद्यालय व्यवस्थापन समितिले दिनुपर्छ, दिन्न भन्न पाइँदैन है। रजिस्टर ल्याउनुहोस्, तपाईँहरूको माइनोटको रजिस्टर ल्याउनुहोस् भन्यो भने दिन पर्यो। कुरा बुझ्नु बुझ्नु भएन? ल, यस्ता भित्रभित्रबाट सोध्न सक्छ। मैले भने नि है, विद्यालयको अवस्था के को आधारमा गर्छ, के को आधारमा विद्यालयको अवस्था विश्लेषण गर्छ भन्दा स्कुल रिपोर्ट कार्डको आधारमा भनेर राइट लाउनु पर्यो। सामाजिक परीक्षण समितिले प्रतिवेदन कहाँ बुझाउँछ भन्दा विवेशमा, अप्सनमा त आउँछ नि त, गाउँ शिक्षा समिति, गाउँपालिका, विद्यालय व्यवस्थापन समिति, धेरै अप्सन आउँछ, तर बुझाउँछ कहाँ? विद्यालय व्यवस्थापन समितिमा। अनि यो अडिटरले पनि सामाजिक परीक्षणलाई विषयवस्तु बनाउनु पर्छ कि पर्दैन भन्छ, पर्छ। कतिवटा विषय हुन्छन्? 8वटा विषय। पूर्णाङ्क कति हुन्छ सामाजिक परीक्षणमा? 100 होइन। यी कुराहरू हामीले बुझ्नु है, यी कुराहरू बुझ्नु पर्यो है। तपाईँहरूलाई म पिडिएफमा यो 8वटा विषय पनि छुट्याएर त्यो पिडिएफमा प्रत्येक विषयको पूर्णाङ्क कति हो त्यो पनि छुट्याएर पठाइदिन्छु, तपाईँहरूले टेन्सन लिनु पर्दैन है। पूर्णाङ्क समेत छुट्याएर म हजुरहरूलाई पठाइदिन्छु, पिडिएफ पठाउने बेला है। यति कुराहरू बुझौँ। अब अहिले एकजना साथीले यो आइएमआइएस को बारेमा थोरै सोध्नुभएको थियो। आइएमआइएस भनेको चाहिँ INTEGRATED integrated, EDUCATIONL educational, MANAGEMENT management, INFORMATION information, SYSTEM system, जसलाई हामीले के भन्छौँ? एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली है। यसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामीले भन्छौँ एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली र भन्छौँ। हेर्नुहोस् है, ल यहाँसम्मको कुरा क्लियर हुनुहुन्छ? क्वेसन छ, बीएड 1 इयरको इक्जाम कहिले हुन्छ अरे? म टियु होइन भनेर भन्नुपर्ने भयो नि। हो, विद्यालय व्यवस्थापन समितिले त्यसलाई गाउँपालिकामा नि पठाउनु पर्छ, नगरपालिका गाउँपालिकामा पनि पठाउनु पर्छ, इकाइमा नि पठाउनु पर्छ। विद्यालय व्यवस्थापन समितिले आफूले राख्ने पनि होइन। पिडिएफ चाहिँ सबै हजुरहरूको एप्लिकेसनमा पठाइएको छ, एप्लिकेसनमा हेर्नु होला कृपया। कृपया हजुरहरूको एप्लिकेसनमा पिडिएफ पठाइएको छ, हजुरहरूले एकचोटि एप्लिकेसन हेर्नु होला। ल, अब त्यसपछि नयाँ टपिक छ, यही 4.7 भित्रकै नयाँ टपिक छ, सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई भनेको के हो थाहा छ तपाईँहरूलाई? को कोलाई थाहा छ ल भन्नुहोस् त सार्वजनिक सुनवाईको बारेमा। 4.7 कै अर्को टपिक हो, सब टपिक, नेक्स्ट टपिक चाहिँ सार्वजनिक सुनवाई भन्ने। त्यो सार्वजनिक सुनवाईको बारेमा तपाईँहरूले के के सुन्नु भएको छ? को कोलाई थाहा छ? मलाई थाहा छ भन्नुभएको छ है। राम्रो, थाहा भएको धेरै राम्रो हो नि त साथीहरू, थाहा भएको राम्रो है। सामाजिक परीक्षणको ढाँचा पिडिएफमा आउँछ। सामाजिक परीक्षण मेरो स्कुलको सामाजिक परीक्षण हालिदिउँला नि तपाईँहरूलाई पिडिएफ बनाएर है, मुख्य मुख्य इन्फर्मेसन मेटाएर। विद्यालयको सम्पूर्ण लेखाजोखाको प्रतिवेदन प्रस्तुत गर्नु होइन, होइन, त्यस्तो पनि होइन है। ल, आजको कक्षाको हामी अन्तिम चरणमा छौँ साथीहरू। म हजुरहरूलाई सबभन्दा पहिला सामाजिक परीक्षणको बारेमा थोरै भन्छु। यो सामाजिक परीक्षण भनेको के रहेछ, सरी सामाजिक परीक्षण अरे सार्वजनिक सुनवाई भनेको के रहेछ भने तपाईँको वडामा बाटोमा बजेट पर्छ, 10 लाख रुपियाँ पर्यो ल बजेट। हजुरहरूको वडामा, हजुरहरूको गाउँमा, हजुरहरूको बस्ने ठाउँमा कति लाख बजेट पर्यो? मानौ 10 लाख बजेट पर्यो। के बनाउन? बाटो बनाउन। बाटो बनाउन कति लाख बजेट पर्यो? 10 लाख। अब तपाईँले एउटा निर्माण समिति गठन गर्नुहुन्छ अथवा कुनै ठेकदारलाई जिम्मा दिनुहुन्छ, बाटो बनाउनुहुन्छ। बाटो बलियो हुन पनि सक्छ, बाटो 6 महिनामै भत्किन पनि सक्छ। हाम्रा देशमा के हुने गरेको छ, पुल बनाउँछन्, उद्घाटन नगर्दै पुल भत्किने पनि भएको छ। अब सरकारी नियम के छ भने अब त्यो सबै विवरण हो, सबै विवरणहरू जस्तो उदाहरणको लागि चाहिँ अघि मैले भने यो संस्थाबाट 10 लाख रुपियाँ आएको हो, अनि हाम्रो चाहिँ यो बाटो निर्माण समितिमा फलानु फलानु छन् र बाटो निर्माण समितिले 10 लाख रुपियाँ आएकोमा यसो यसो गरेर यसमा यति खर्च गर्यो, यसमा यति खर्च गर्यो भनेर विस्तृत रूपमा भन्नुपर्छ। कसलाई भन्ने? सरोकारवाला गाउँले सबैलाई बोलाउने, पहिला पत्रकार बोलाउने है, सार्वजनिक रूपमा सबैलाई पत्रकार बोलाउने, ठेकदार बोलाउने, त्यो समितिका मान्छे बस्ने, अनि त्यहाँ फेस टु फेस हुन्छ, त्यहाँ क्रस क्वेसन हुन्छ, पब्लिकले सोध्छ, पत्रकारले सोध्छ, है 10 लाख रुपियाँको बाटो हो यो, यस्तो हुन्छ 10 लाख रुपियाँको बाटो, यहाँ भ्रष्टाचार भएको छ भन्छ, अनि फेरि बुझाउनेले बुझाउँछन् होइन यति लाखको गिटी झारेको, यति लाखको चाहिँ मान्छेले काम गरेको, बाटो बलियो छ, यी हेर्नुहोस् नपत्याए, होइन। कहिलेकाहीँ चित्त बुझ्न पनि सक्छ। त्यसले त के हुन्छ त भन्दाखेरि चाहिँ सम्बन्ध राम्रो हुन पनि सक्छ। ए घुस खाएर भ्रष्टाचार गरेर भन्नेको सट्टा फेस टु फेस बसेर नबुझेको कुरा सोधेर वास्तविक कुरा स्पष्ट भइयो भने त झन् सम्बन्ध राम्रो हुन्छ। त्यो एउटा मैले बाटोको कुरा गरेँ। हामी त अहिले स्कुलको कुरा गर्छौँ। सार्वजनिक संस्था, हरेक सरकारी संस्थाले 4 महिनामै एकचोटि सरकारवालालाई बोलाएर पत्रकार सम्मेलन सहितको यो यो 4 महिनामा यो यो काम गर्यो, यो यो बजेट आयो, यहाँ यहाँ खर्च भयो भनेर सरकारवालालाई बताउनुपर्छ। सार्वजनिक निकायले नियमित रूपमा 4 महिनाको एकचोटि यो सार्वजनिक सुनवाई गर्नुपर्छ। सरकारवालालाई बोलाएर अन्तर्क्रिया गराएर उनीहरूको क्वेसनको एन्सर दिएर त्यस्तो खालको एउटा बृहत अन्तर्क्रियात्मक कार्यक्रम होइन, सार्वजनिक सुनवाई हो। यो कस्तो राम्रो कुरा रहेछ होइन। बाहिर बाहिर भ्रष्टाचार गर्यो भन्दै हिँड्न नि पाइएन होइन, आउनु पर्यो, बेला बोलाए बेला आउनु पर्यो, छलफलमा सहभागी हुनु पर्यो, क्वेसन सोध्नु पर्यो। त्यसले गर्दा के हुन्छ, संस्थाले के हुन्छ भने आफ्नो कुरा स्पष्ट रूपमा भन्न पाउँछ, सरकारवालाले लागेको गुनासो सोध्न पाउँछ, वास्तविक कुरो बुझ्न पाउँछ, स्पष्ट हुन्छ, एउटा विश्वासको वातावरण बन्छ, अपनत्व बन्छ, पारदर्शिता बढ्छ, प्रभावकारिता बढ्छ, विद्यालयमा सुशासन कायम हुन्छ। राम्रो कुरा रहेछ त है। ल मैले यति कुरा भने यसको बारेमा लेख्छौँ भोलि। आजको लागि यति नै। हस्, thank you so much, शुभरात्रि, नमस्कार। गुनासो पेटिकाको कुरा पछि हामी गर्छौँ। हस् हस्, thank you. पिडिएफको विषयमा साथीहरू प्राविधिक साथीहरूसँग सोध्नुहोला, युनियन एजुकेसनमा फोन गरेर हजुरहरूले सोध्न सक्नुहुन्छ। अरू जिज्ञासाहरू, विषयवस्तु सम्बन्धी समस्याहरू मात्रै हजुरहरूले भोलिको कक्षामा सोधिदिनु होला। भोलि फेरि जोडिन्छौँ, भोलि सोध्नु होला है। मर्निङका क्लास, इभिनिङका क्लास, डेका क्लास, अरू क्लासको बारेमा, पेमेन्टको बारेमा, फीको बारेमा है, अरू प्राविधिक विषयको बारेमा साथीहरूले फोन गरेर एनी टाइम सोध्न सक्नुहुन्छ युनियन एजुकेसन है त। हस्, thank you so much, good night.